कुनै पनि HTML को एलिमेन्टको इनर HTML मा कसरी युजरले प्रम्प्ट गरेको भ्यालुलाई डिस्प्ले गराउने भन्ने विषयसँग सम्बन्धित एउटा जाभास्क्रिप्ट लेसन 105 अन्तर्गत लिएर आएका छौँ। फेरि मलाई बुकसँग सम्बन्धित तीनटा इन्फर्मेसन युजरलाई प्रम्प्ट गर्न लगाउनु छ र त्यो तीनटा इन्फर्मेसनलाई मैले एउटा भेरिएबलमा स्टोर गर्नेछु। योभन्दा अगाडि हामीले सिम्पल तरिकाले गर्ने हो भने एउटा हामीले आइडी बनाउँला। भनेको बिआइडी भनेको यो 101 नम्बर भएको कारणले गर्दा यो नम्बर डाटा टाइप हुन पुग्छ। जाभास्क्रिप्ट भन्ने स्ट्रिङ भएको कारणले गर्दा यो बी नेम भन्ने पनि स्ट्रिङ डाटा टाइपको हुन पुग्छ र यो 450 नम्बर भएको कारणले गर्दा बी प्राइस भन्ने भेरिएबल पनि यो नम्बर हुन पुग्छ। र हामीले यसलाई यो माथिपट्टिको प्याराग्राफमा जसको आइडी आउटपुट भन्ने छ त्यहाँ डिस्प्ले गराउनको लागि त हामीले हिजोको ट्युटोरियलमा पनि एउटा सिकिसकेका छौँ, जस अन्तर्गत हामीले के गर्न सकिन्थ्यो भन्दा BID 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 plus B name plus B price मैले यसरी लेखेपछि यो हाम्रो यतापट्टिको डिस्प्लेमा जुन प्याराग्राफ भन्ने एलिमेन्टमा यहाँ छ, यो प्याराग्राफ भन्ने अहिले सुरुमा नल भएको भएर केही नदेखाउने हो, तर जब मैले त्यसको इनर डट HTML मा यो तिनवटा भेरिएबल भएको भ्यालुलाई प्लेस गरिदिन्छु तब 101 जाभास्क्रिप्ट 450 भनेर यो भेरिएबलबाट आएको डाटाहरू चाहिँ मैले त्यहाँ डिस्प्ले गराइदिएको हो। र यसलाई अझै राम्रो बनाउनको लागि हामीले के पनि गर्न सकिन्छ भन्दा स्ट्रिङसँग कन्क्याटिनेट पनि गर्न सकिन्छ। जस्तो यति गरेको भरमा book ID 101, book name JavaScript, book price 450 यसरी पनि हाम्रो आउन आएको हो। र यो यति ल्याउँदै गर्दाखेरि हामीले अझ यसमा के पनि गर्न सकिन्छ भन्दा यो जुन आउटपुट आउने प्याटर्न छ यो मलाई चाहिँ एउटै लाइनमा आयो। यसलाई हरेक इन्डिभिजुअल कन्टेन्टलाई म फरक फरक लाइनमा यदि डिस्प्ले गराउनु पर्यो भने मसँग दुईटा तरिका छन्। एउटा मैले यो प्रत्येक बुक नेमको अगाडिपट्टि HTML को ट्याग जुन छ नि BR भन्ने, फर इक्जाम्पल BR भन्ने ट्यागले मानौँ यो अहिले एउटा डेमो घरमा यो H1 भन्ने छ, प्रम्प्ट भ्यालु एन्ड डिस्प्ले भन्ने छ नि, यो एन्ड पछि मैले ल मानौँ यहाँ चाहिँ BR लेख्दै BR भनेको के हो त ब्रेक the line है। ब्रेक लाइन गर्ने बित्तिकै जसरी यो एन्ड पछि एक लाइन तल झऱ्यो नि BR ले हो, त्यसरी नै यो BR भन्ने टेक्स्ट मैले कहाँनिर मेन्सन गरिदिन सक्छु भन्दा यो चाहिँ HTML को टेक्स्ट हो, HTML को ट्याग हो, तर यो हामीले जाभास्क्रिप्टमा लेख्ने बेलामा डाइरेक्टली छुट्टै यसरी यहाँ अलग्गै चाहिँ लेख्न मिल्दैन। यसरी लेखौँला, कसैले चाहिँ यसरी लेखौँला, BR गरौँला, BID पछि एक लाइन तल झरोस्, त्यसको लागि मैले BR लेखौँला, तर BR लाई जाभास्क्रिप्टले रेकग्नाइज गर्दैन। BR भनेको एउटा HTML को ट्याग हो र यो HTML को ट्याग भनेको जस्ट सिम्पल स्ट्रिङ नै हो। त्यो स्ट्रिङलाई त कसले चिन्ने भन्दा ब्राउजरले चिनेर अनि बल्ल एक लाइन तल झर्ने हो फेरि। त्यस कारणले गर्दा यहाँ दुईवटा कुरा गर्नु, एउटा तरिका के गर्न सकिन्छ भन्दा मैले BID पछि यो बुक आइडी पछि एक लाइन तल झर्नको लागि यो BR लाई मैले के गरिदिन सक्छु, यहाँभित्र डबल इन्भर्टेड कमाभित्र हालिदिन सक्छु। बल्ल यसले के पायो त भन्दा एउटा स्ट्रिङको स्वरूप पायो। स्ट्रिङ हुने बित्तिकै यसले के गर्छ त BR भन्ने प्रिन्ट गर्नु खोज्छ। BR भनेको त HTML को ट्याग त HTML को कोड भनेको त एक लाइन तल झर भन्ने हो, त्यस कारणले गर्दा यो एक लाइन तल झर्नु पुग्छ। अब यही चिज फेरि मैले बुक प्राइसको अगाडि पनि मैले दिन पाएँ र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मैले कसरी चाहिँ कन्क्याटिनेट पनि गरिरहेको छु, प्लस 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 पनि गरिरहेको छु होइन। यति गरेर मैले यहाँ आएर यसको रिजल्ट हेर्ने बित्तिकै book ID 101, book ID यो भइहाल्यो, 101 यहाँबाट आयो अनि एक लाइन तल झर्छ, फेरि बुक नेम प्रिन्ट गर्छ अनि बुक नेममा जाभास्क्रिप्ट प्रिन्ट गर्छ भेरिएबलमा भएको डाटा, त्यसपछि फेरि एक लाइन तल झर्छ, फेरि बुक प्राइस प्रिन्ट गर्छ, त्यसपछि त सो अन कन्टिन्यू भइहाल्यो। तर यो BR लाई मैले यहीँ नलेखेर अलग्गै, किनकि यो पनि स्ट्रिङ हो, यो पनि स्ट्रिङ हो, स्ट्रिङ स्ट्रिङ कन्क्याटिनेट गर्दाखेरि त्यति इफेक्टिभ चाहिँ भएन कि, त्यस कारणले गर्दा म बिफोर बुक नेम प्रिन्ट गर्नभन्दा अगाडि नै मैले के गरिदिन सक्छु त, यसको सट्टा हो यहाँनिर चाहिँ मैले के गरिदिन सक्छु, कन्क्याटिनेट गरिदिन सक्छु। जुन मैले दुईचोटि स्ट्रिङ स्ट्रिङलाई नै कन्क्याटिनेट गर्दा त्यति राम्रो चाहिँ भएन कि, बरु त्यसको सट्टा मैले के गर्न सक्छु त, यो बुक नेम प्रिन्ट गर्नुभन्दा अगाडि एक लाइन तल झरोस्, त्यसपछि बल्ल बुक नेम प्रिन्ट गरोस्। बुक प्राइस प्रिन्ट गर्नुभन्दा अगाडि एक लाइन तल झरोस् अनि बल्ल प्रिन्ट गरोस्। यसले गर्दा पनि the result चाहिँ सेम नै आउँछ। तसर्थ हामीले BR भन्ने एलिमेन्टलाई हाम्रो जाभास्क्रिप्टमा जस्ट एउटा स्ट्रिङको रूपमा मात्र ट्रिट गरेर त्यसलाई त्यही अनुसारले युज गरियो भने बल्ल रिजल्ट आउँछ, न कि यसलाई छुट्टै जाभास्क्रिप्टको भेरिएबल जस्तो मानेर जाभास्क्रिप्टको कुनै किवर्ड जस्तो मानेर युज गरियो भने यसले इरर देखाउँछ। तसर्थ यसलाई जहिले पनि जति पनि एचटिएमएलका ट्यागहरू छन्, एलिमेन्टहरू छन्, त्यसलाई सबैलाई हामीले डबल इन्भर्टेड कमाभित्रै मेन्सन गर्नुपर्छ। यो कुरा चाहिँ याद गर्नुपर्छ है, यो कुरा चाहिँ मेन्सन गर्नु होला। अब योभन्दा बाहेक अझै यसलाई अझै हामीले एक्स्ट्रा बनाउनको लागि यो त सबै बाई डिफल्ट प्रोग्रामिङको दौरानमै पाएका भ्यालुहरू हुन्, book ID, JavaScript, book price 450 होइन। यसको साटो यदि म यसलाई प्रम्प्टबाट दिन चाहन्छु, युजरसँग मागेर दिन चाहन्छु भने यसको सिनारियो चाहिँ काम गर्ने तरिका अलिक फरक हुन्छ। अब यो 101 यहाँबाट आउँदैन कि, यो 101 कहाँबाट आउँछ भन्दा अब युजरसँगबाट। युजरसँगबाट आउनुको लागि योभन्दा अगाडिको लेसन 1 2 मा पनि हामीले हेरेको थियौँ, कुनै पनि भेरिएबलमा युजरसँगबाट डाटा मागेर ल्याउनु पर्यो भने के गर्ने त, भेरिएबल डिक्लेयर गर्ने, सँगसँगै इजिकल टु गर्ने, इजिकल टु गरे लगत्तै हामीले के गर्नुपर्छ त, यहाँ एउटा प्रम्प्ट भन्ने फङ्सन रन गरिदिनुपर्छ। त्यो प्रम्प्ट भन्ने फङ्सनभित्रमा हामीले के हो त माग्न खोजेको भनेर यहाँ एउटा म्यासेज पप आउट गरिदिनु पर्यो, इन्टर बुक आइडी होइन। अब यहाँ यो प्रम्प्ट भएर जुन बाहिरपट्टि एउटा पप आउट म्यासेज आउँछ त्यसमा युजरले के इन्टर गर्छन्, त्यो इन्टर गरेको डाटा अब कहाँ गएर बस्छ त, बिआइडी भन्ने भेरिएबलमा गएर बस्छ। सो यसलाई रिलोड गरेर, रिलोड गर्ने बित्तिकै यसले के भन्यो, बुक आइडी 1, बुक आइडी सोधेँ, यसलाई मैले 110 भनेर इन्टर गरेँ। बुक नेम सोधेँ, अब जाभास्क्रिप्टको ठाउँमा अब हामी फरक दिउँ न, कम्प्युटर साइन्स भनेर दियौँ। बुक प्राइस भनौँ 850 छ भने अब यसले book ID 110, book name computer science र बुक प्राइस भनेर 850 यो युजरले प्रम्प्ट गरेको डाटा प्राप्त गर्यो र त्यो प्रम्प्ट गरेको डाटालाई यसले यहाँ के गरिदियो त, यहाँ यो भेरिएबलको माध्यमबाट डिस्प्ले गराइदियो। र यसलाई हामीले यसरी युजरले प्रम्प्ट गरेको डाटालाई स्ट्रिङसँगको कम्बिनेसनमा कन्क्यानिकेट गरेर भेरिएबल र स्ट्रिङलाई सँगसँगै प्रिन्ट गर्न सकियो। र एक लाइन तल झराल्नको लागि स्ट्रिङको अगाडिपट्टि जहाँनिर हामीलाई लाइन इन्ट्री गर्नुपर्ने हो अथवा फरक लाइन चाहिने हो त्यहाँनिर बिआर भन्ने कमान्ड थपेपछि एचटिएमएलको ट्याग लेखेपछि यसले यसरी काम गर्ने हो। अझ राम्रो गराउनको लागि हामीले कसै कसैले चाहिँ यसलाई अझै राम्रो गराउन भन्नको लागि हामीसँग एउटा एचटिएमएलमा एउटा ट्याग छ बी भन्ने, जसलाई बोल्ड भनिन्छ, कसैले स्ट्रङ पनि लेख्छ। यो किनकि एचटिएमएलको ट्याग भनेको त जस्ट स्ट्रिङ मात्र त हो नि, त्यस कारणले गर्दा यो बी भन्ने छ नि, यो बी भन्नेले यो बी को त ओपनिङ ट्याग हुन्छ, क्लोजिङ ट्याग हुन्छ, यसले जति ओपन र क्लोज गर्छ त्यति भागलाई चाहिँ यसले के गराइदिन्छ त, बोल्ड गराइदिन्छ। फर इक्जाम्पल यहाँ हेरौँ है, यहाँ आएर हामीले यसलाई बी यहाँ मैले ओपन गरेँ, बुक आइडीको लास्टमा आएर क्लोज गरेँ। अब रिजल्ट टोटली डिफ्रेन्ट आउनु पुग्छ। अगाडिपट्टिको बुक आइडी हेर्नुहोस् त, अगाडिको बुक आइडी जुन बोल्ड नेचरको आयो, स्ट्रङ भएर आयो। किन स्ट्रङ भएर आयो भन्दा यो बुक आइडी भन्ने जुन टेक्स्ट मैले यहाँ चाहिँ प्रिन्ट गर्न खोजेको छु त्योभन्दा अगाडि मैले के गर्दैछु, एउटा बी भन्ने ट्यागबाट लेख इन्क्लोज गरिदिएको छु कि त्यसले गर्दा एचटिएमएलले के भेटाउँछ भन्दा यहाँभित्र लेखिएका जे पनि टेक्स्ट छन् अब त्यसको वेट बढाइदिनुपर्छ भन्ने कुरा अटोमेटिक बुझिहाल्छ। र त्यही चिज मैले अब कहाँ कहाँ पनि अप्लाई गर्न सक्छु, बुक नेममा अप्लाई गर्न सक्छु, यहाँ पनि मैले त्यसलाई इन्क्लोज गर्नु पर्यो बुक नेममा, बुक प्राइसमा पनि फेरि मैले के गरिदिन सक्छु, त्यसैलाई त्यही प्रिन्सिपललाई मैले यहाँ लगाएपछि फेरि हाम्रो फरक बदलिँदो डाटा कस्तो आउँछ त, 850। यसरी अगाडिको टेक्स्ट बोल्ड आयो, पछाडिको टेक्स्टमा चाहिँ हामीले केही पनि गरेको छैनौँ होइन, त्यो पनि गर्न मिल्थ्यो, पछाडिकोलाई पनि गर्न मिल्थ्यो, तर अहिले हामीले अगाडिको टाइटललाई मात्र बोल्ड गरेको कारणले गर्दा, टाइटलको टेक्स्टलाई मात्र बी भन्ने ट्यागभित्र इन्क्लोज गरेको कारणले गर्दा यो खाले रिजल्ट अचिभ गरियो। र आगामी दिनमा यसमा अझै एडभान्स कन्टेन्टहरू हामीले थप्दै जानेछौँ। Thank you very much.